TheYachannel.com.
पख त दसैँ, गुड, सेवा गर्दैछ, गुड गुड। तँलाई आशीर्वाद दिन्छु, यसपालि तिहारमा तैँले मन पराएको केटीले टिका लाउनु बोलाओस्।
सपोर्ट या पब्लिकले त्यो कुरालाई रेस्पोन्स गरिदिनु भएन भने चाहिँ त्यो प्रोग्राम फल्नु हुन्छ। तर
नानी त पछाडिबाट दिँदै रहेछ, अगाडिबाट खिचेको त ठिकै छ, पछाडिबाट के देखिन्छ भन्नु त? के मन पराएको यो मान्छेलाई? कतै बुझ्दिनँ त म त। अगाडिकोले खिच्दैछ एकछिन ठिकै छ होइन, पछाडिबाट पनि दिँदैछ। त्यसको पछाडि मन पराउने पनि रहेछ, हेर्नु त, बिजोग खै त कुरो।
गरिदिएर यसको विधिवत समुद्घाटन गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। आजका प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती पनि बालिदिनु हुन र पूर्ण रूपमा यो सौठा प्रिय सांस्कृतिक कार्यक्रम 2074 उद्घाटन भएको जानकारी गराइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु।
दर्शकहरू, यति बेला मसँग हुनुहुन्छ सहयात्री युवा समाजका अध्यक्ष
दिनेश विष्ट। हामीले विशुद्ध हाम्रो मुख्य उद्देश्य, समाजमा गर्ने मुख्य उद्देश्य भनेको चाहिँ विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्ने, होइन, यस्तो यो साङ्गीतिक कार्यक्रमहरू बसी नै गर्ने, बिचमा आइपरेका विभिन्न किसिमका समस्याहरू, यो तराई क्षेत्रमा त बाढीको समस्या बढी आउने पनि गर्छ, त्यस्ता दैविक प्रकोप सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने, उद्धार गर्ने, होइन, राहत वितरण कार्यक्रम गर्ने। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। पहिलो वर्ष पनि हामीलाई जस्तो रूपमा सहयोग गर्नुभएको थियो, जति रूपमा सहयोग गर्नुभएको थियो, अहिले पनि उही उत्साहका साथ हामीलाई यो कार्यक्रम गर्ने प्रेरणा पनि उहाँले दिनुभएको छ। हौसला उहाँबाट प्राप्त भएर मात्र हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र उहाँहरूकै आशीर्वाद, उहाँहरूकै हौसला प्रोत्साहनले गर्दा चाहिँ हामी यो कार्यक्रम सफल रूपमा समापन गर्ने अठोटमा छौँ।
यहाँको समयको लागि धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
सबैजना यतापट्टि, उतापट्टि, यतातिर सर्ने सबैजना यसरी लजाउनु हुँदैन हो। सबैजना।
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, तिम्रो पाउँछु बजेर थाहा पाए। हो कि होइन हो? भन ए दोस्रे भन, ए शर्मिलाई भन, ए शर्मिलाई भन, ए एकै स्वरमा, ए दोस्रे भन, ए दोस्रे भन।
हाम्रै दाजुभाइहरू गएर त हो नि होइन, कोरिया, जापान, हङकङ, अमेरिका जहाँ गए पनि हाम्रै यहीँ गाउँमा बसेर गएको दाजुभाइहरू, उहाँहरूलाई गएर मैले यहीँको कुरा गर्दा त उहाँहरूले इन्जोय गर्ने हो अथवा मन पराउने हो।
भाइ भाइ भाइ
त्यसले गर्दाखेरि त्यस्तो खासै फरक चाहिँ हुन्न होइन।
यो अगाडि छोडिदिनु न तपाईँहरू ल।
त्यस्तै सपोर्टहरू सबैतिर उस्तै हुन्छ।
यहाँ कम्तीमा क्यामेरा खिचिरहेको बेला चाहिँ अगाडि चाहिँ साइडमा बसिदिनुहोस्,
खालि यति हो, यहाँ अहिले हेर्दाखेरि चाहिँ हाम्रो गाउँ हो, तर सबै अहिले त अब इन्टरनेटले गर्दाखेरि सबै कुरा अमलामा चल्छ नि अहिले त दुनियाँ, सबै चिज हेरिसक्नु भएको छ। त्यसले गर्दाखेरि त्यस्तो खासै फरक पाइँदैन। तर त्यति हो, दर्शकको काहीँ चाहिँ अलिकति उत्साहजनक उपस्थिति हुँदैन। पब्लिक चाहिँ हलभरि भएर पनि पब्लिकको सपोर्ट या पब्लिकले त्यो कुरालाई रेस्पोन्स गरिदिनु भएन भने चाहिँ त्यो प्रोग्राम फल्लो हुन्छ। तर यहाँको चाहिँ एकदमै राम्रो सपोर्टिभ पब्लिक, सपोर्टिभ अडियन्स, सबैले एकदम राम्रो सपोर्ट गर्नुभयो। यहाँको अर्गनाइजर कमिटीदेखि लिएर सबैजनाले।
स्पेसली सहयात्रीले जुन कार्यक्रम गरे यो चाहिँ फ्री सो थियो र विशेष गरेर विभिन्न सरसहयोग गरेर तयारी गरेको कार्यक्रम हो।
हो,
यस्ता किसिमको कार्यक्रमलाई चाहिँ तपाईँको तर्फबाट कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म यस्तो हो, म यो खास म आएको पनि त्यही कारणले हो। यहाँले फ्री सो हो प्लस गाउँमा हो यो हाम्रो भनेर भन्नुभयो होइन।
थोरै साइडमा हटिदिनु न।
अनि मैले स्पेसली मेरो यसपछि पनि अझ दुईवटा सो छ।
लान्छ
मैले बिहान एउटा सो गरेको थिएँ, आज जम्मा चारवटा सो हो आज मेरो, चारवटा सो छ।
यता।
मलाई यहाँ टाइम मिलाउनु एकदमै गाह्रो थियो, तर पनि मैले उताको सो म अरू सोलाई अलिकति अगाडि पछाडि टाइम मिलाएर नि यसलाई किन गरेको भने यो चाहिँ अलिकति सेमी भिलेज हो, हाम्रो मेन सिटीभन्दा अलिकति बाहिर छ। त्यसले गर्दा सबैलाई हेर्न सक्नु भएको छ भने चाहिँ मेरो लागि खुसीको कुरा त्यही हो कि यति रातिसम्म उहाँहरू बसेर हेरिदिइराख्नु भएको छ, यस्तो राम्रो उपस्थिति छ। यो माया, यो साथ, यो सम्मान पाउनलाई फेरि यो प्रोग्राम कहिले अर्गनाइज हो र होला भनेर अनि म टाइम मिलाएर भए पनि आएको हो।
हस्, यहाँको समयको लागि धेरै धन्यवाद।
धन्यवाद हजुर। हजुर, अनलाइन मार्फत संसारभरि हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई, मलाई विल्सन विक्रम राई भनेर चिन्नुहुने सबैजनालाई चाहिँ धन्यवाद। मेरो कुरा र यो अनलाइनलाई एकछिन हेरिदिनु भएकोमा, उहाँको मोबाइललाई पनि हेरिदिनु भएकोमा धन्यवाद, उहाँको आफ्नै हो। Thank you, love you all. र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली कला संस्कृतिलाई माया गरिदिनु होला, आफ्नो वेशभूषालाई माया गरिदिनु होला। Thank you. सेवा सेमुना, नमस्ते।
Thank you.
स्टेजको नाम।
DiaChannel.